पश्चिमी संस्कृतिको एक अद्भुत सौन्दर्य, विश्वास र सद्भावको पर्व अर्थात् गौरा पर्व। आज हामी यही पर्वका लागि बैतडी जिल्ला पुर्चौडी नगरपालिका स्थित भवने गाउँमा छौँ र आज गौराको अन्तिम दिन गाउँवासीहरू सबै गौरा सेलाउन गाउँमाथिको चौर अर्थात् जसलाई तिमुली चौर भनेर पनि भनिन्छ त्यहाँ जम्मा भएका छन्।
सम्पूर्णमा नमस्कार। हामी आज छौँ भवने गाउँको माथि चौरमा छौँ र हामी गौरा सेलाउनका लागि आएका छौँ। धेरै दिन लगभग एक हप्तासम्म हामीले गौरामा धुस्को धुमारी खेल्यौँ र पूजाआजा पनि गऱ्यौँ र आज अन्तिम दिन गौरा सेलाउन यो गाउँमाथिको चौरमा आएका छौँ। यसपछि भने हामी मनबस्ती गाउँबाट आएको जात्रा, त्यसै गरी हाँट गाउँबाट आएको जात्रा पर्सिनलाई जानेछौँ र अग्रज व्यक्तिहरूबाट गौराको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। त्यसका लागि पर्खिँदै गर्नुहोला, हेर्दै गर्नुहोला, गौराको रमाइलो कस्तो छ सबै कुरा हेर्नुहोला। यति बेला चाहिँ हाम्रो गौरा पर्वको बारेमा केही कुरा बोल्नका लागि हामी माझ हुनुहुन्छ डिलेश्वरी नमुना माध्यमिक विद्यालय पुर्चौडीका पूर्व प्रधानाध्यापक तथा हाम्रो गाउँका अग्रज व्यक्तित्व तथा संस्कृतिविद नवराज जोशी हुनुहुन्छ। उहाँलाई गौरा पर्वको बारेमा केही प्रश्न राख्ने।
सम्पूर्णमा नमस्कार। म यो गौरा पर्वको बारेमा संक्षेपमा केही कुरा भन्न चाहन्छु। गौरा पर्व हाम्रो यो सुदूरपश्चिममा मनाइने एउटा महत्त्वपूर्ण पर्व हो। यसमा खास गरिकन महिलाहरूले गौरीलाई पूजन गरेर धुपढाका भन्छ, त्यो चाहिँ लगाउने चलन छ। र खास गरिकन यो पञ्चमीको दिनदेखि नै गौराको सुरुवात हुन्छ अनि षष्ठीको दिनमा धारा अथवा पँधेराको गौरा हुन्छ र सप्तमीको दिनमा गौरा भित्र्याउने बाजागाजा सहित गौरी घरमा चाहिँ गौरालाई भित्र्याउने प्रचलन हुन्छ। र भोलिपल्ट अष्टमीको दिनमा अथवा अठवालीको दिनमा एकदम चाहिँ रमाइलोका साथ महिलाहरू चाहिँ नयाँ लुगा लगाएर एकदम चाहिँ स्वच्छ भएर पवित्र भएर गौरीको पूजन गर्छन् र एकदमै रमाइलो तरिकाले कार्यक्रम दिनभरि सञ्चालन हुन्छ। र साँझ पख यो आठवाली चाहिँ पूर्ण गरेर धुपढाका लगाउने चाहिँ सिस्टम हुन्छ। र यसको साथसाथै पुरुषहरूले चाहिँ रमाइलो चाहिँ देवीको देवताको चाहिँ गाथा गाउने सिस्टम चलेको छ र यो पनि अत्यन्तै रमाइलो हुन्छ। र यो हाम्रो खास गरिकन हाम्रो यो गाउँमा भवने गाउँमा गौरा 3-4 दिनसम्म चाहिँ रमाइलो साथ चाहिँ चल्ने सिस्टम हुन्छ। अहिले पनि यो चलिरहेको छ र आज यो समापनको दिन हो र अत्यन्त रमाइलो चाहिँ कार्यक्रम भइरहेको छ। र गौरा वास्तवमा यो हाम्रो चाहिँ एउटा संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने, एउटा संस्कृतिलाई चाहिँ पछिसम्म दिगो राख्ने किसिमले चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ। हाम्रा साना साना बालबालिकाहरू पनि गौराको यो खेलमा चाहिँ आकर्षित भइरहेका छन् र हामी यो एउटा कस्तो भने एक किसिमको चाहिँ यो सामाजिक सद्भावको पर्वको रूपमा पनि यसलाई हामीले चाहिँ लिएका छौँ। हामी अत्यन्त चाहिँ हर्षोल्लासका साथ आजको दिनमा यो मनाउँदैछौँ। पछाडि।
यसपछि भने हामी हाँट र मनबस्ती गाउँबाट आएको जात्रा पर्सिनतिर लाग्यौँ। अब निकै रमाइलो क्षण रहेको छ, जहाँ हाँट गाउँबाट बाजा गाजा र धामी झाँक्री सहित भवने गाउँको माथि चौरमा जात्रा आउने गर्दछ। यहाँ बाजा गाजासँगै राता शिला र समैजी देवताका धामीहरू हुनुहुन्छ।
यसरी हाट गाउँको जात पनि पर्सिसकेर अब हामी भेट्दैछौँ एक अझै अग्रज व्यक्तित्वलाई। उहाँसँग गौरा पर्वको बारेमा केही कुरा सोध्ने अवसर पाएका छौँ।
अहिले हामीसँग हुनुहुन्छ मणिलेक माध्यमिक विद्यालय गुरुखोला बैतडीका नेपाली शिक्षक तथा हाम्रा गाउँका अग्रज व्यक्तित्व, भाषाविद तथा संस्कृतिविद रामदत्त जोशी हुनुहुन्छ। उहाँसँग गौरा पर्वको बारेमा हामी केही कुरा राख्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँसँग चाहिँ हामी आज गौरा पर्वको विशेष अवसरमा सर्वप्रथम त गौरा पर्वको धेरै धेरै शुभकामना र यो गौरा पर्वको विशेष सांस्कृतिक महत्त्व र यसको ब्याकग्राउन्ड सबभन्दा पहिले बताइदिनु होला।
धन्यवाद। अब यो गौरा पर्व खास गरी चाहिँ चासोपूर्वक र अत्यन्तै रमाइलोपूर्वक चाहिँ मनाइने एउटा चाहिँ सांस्कृतिक पर्व हो। अब यसभित्र चाहिँ विभिन्न पक्ष र पाटाबाट गौरा पर्वभित्रका सांस्कृतिक कार्यकलापहरूको चाहिँ विश्लेषण गर्दाखेरि अलिकति चाहिँ उपयुक्त हुन्छ। अब यसमा खास गरी चाहिँ हामीले खेल्ने चैत, मागल, धमारी आदि इत्यादिले यसको सांस्कृतिक चाहिँ पक्षलाई अझै उज्यालो गरेर चाहिँ देखाएको जस्तो देखिन्छ। हामीले खेल्ने यी चैत, धमारी पर्वहरूमा खास गरी देव स्तुति र वीर स्तुति दुई किसिमका चाहिँ स्तुतिहरू प्रदर्शन गर्ने गरिन्छ। र अर्को यसको साहित्यिक पाटो पनि छ। फेरि चाहिँ अब साहित्यिक दृष्टिकोणले चाहिँ अत्यन्तै चाहिँ समृद्ध लोक साहित्यको एउटा चाहिँ पाटोको रूपमा मैले यसलाई देखेको छु।
र हजुरले चैत, धमारी लगायत यो सांस्कृतिक पाटोहरू र देव स्तुतिको पाटोहरू जोड्नुभयो र वर्तमान समयमा भन्ने हो भने चाहिँ गौरालाई एउटा देउडा खेलको रूपमा मात्रै त्यसरी बुझ्ने र भावी पिँढीहरूमा चाहिँ गौरा पर्वको अलि ज्ञानको अभाव भएको कुरा पनि छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो ठिक हो, वास्तविक कुरो हो। यसमा चाहिँ खास गरी युवा पुस्ताहरूमा सांस्कृतिक विचलन देखा परिरहेको छ पछिल्लो चरणमा हेर्दाखेरि। र दुइटै कुरो छ, फेरि संस्कृतभित्रको चाहिँ विचलन पनि छ, संस्कृतिभित्रको विचलन, र अर्को चाहिँ अहिलेको नयाँ पुस्ताभित्रको सांस्कृतिक चिन्तनको विचलन पनि देखिन्छ। यो दुईटा कारणले चाहिँ त्यस्तो भएको हो। र यसलाई चाहिँ हामीले चाहिँ गौरा पर्वको चाहिँ खास चारित्रिक कुराहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ युवा पुस्तालाई सम्झाउन नसक्दा पनि यस्तो भएको हो कि जस्तो लाग्छ। र देउडा र चाहिँ संस्कृत एउटा छुट्टै हाँगो हो, साहित्यको देउडा चाहिँ गौरा छुट्टै हो, यसमा भिन्नता छ भन्ने कुरो अहिलेको पुस्ताले बुझ्नुपर्छ। त्यो भयो भने यसको चाहिँ खास मर्म चाहिँ बाहिर आउँछ जस्तो लाग्छ।
देउडा भन्नाले चाहिँ गौरा पर्वभित्रको चाहिँ एउटा पाटो मात्र।
गौरा पर्वको एउटा सांस्कृतिक कार्यकलाप हो। गौरा पर्वभित्र विभिन्न कार्यकलाप हुन्छन्, रमाइलो गरिन्छ। त्यो मध्ये एउटा रमाइलो थप्ने चाहिँ काम चाहिँ देउडाले गर्ने हो। तर गौरा र देउडासँग त्यति चाहिँ निकटताको चाहिँ सांस्कृतिक हिसाबले सम्बन्ध नभए पनि चाहिँ संस्कृतिभित्रको चाहिँ कार्यकलापको हिसाबले सम्बन्ध छ।
हजुर एउटा नेपाली शिक्षक पनि हुनुहुन्छ र संस्कृतिका लागि तपाईँले के भन्न चाहनुहुन्छ, जस्तै गौरा पर्वलाई चाहिँ भावी पिँढीसम्म टिकाइराख्नका लागि र यसको मौलिकतालाई जस्ताको यथास्थितिमा राख्नका लागि अन्तिममा भन्नुहोला।
ठिक हो। यसभित्र चाहिँ कस्तो छ भने फेरि अलिकति साहित्यिक हिसाबले हेर्नु पर्दाखेरि यो साहित्यिक स्तुति मैले अघि पनि भने, यसमा देवी स्तुति र वीर स्तुति, शासकहरूका स्तुति पनि गाइने गरेको छ। यसमा भएका चाहिँ विचलनहरूलाई हटाएर अलिकति परिमार्जन ढङ्गले र नयाँ पुस्ताले पनि यसलाई चाहिँ रुचाउने किसिमले चाहिँ यसको अलिकति चाहिँ केही कुराहरूमा परिवर्तन ल्याउन जरुरी छ। तथापि यो चाहिँ यसभित्रका कतिपय चाहिँ भाषिक र साहित्यिक दृष्टिकोणले हेर्दाखेरि पनि अनुचित जस्तो लागे पनि यहाँका मान्छेहरूको चाहिँ लोक हृदयमा भिजेको हुनाले यो त्यति परिमार्जन सँग मेल खाने विषय पनि छैन।
हजुर धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो।
धन्यवाद। ल, thank you.
उहाँ हुनुहुन्थ्यो मणिलेक मावि गुरुखोला बैतडीका नेपाली शिक्षक तथा संस्कृतिविद रामदत्त जोशी। र अब भने यसपछि हामी गौरा पर्व अर्थात् आजको अन्तिम दिनको एकदमै रमाइलो क्षणतर्फ लागिरहेका छौँ। एकदमै उत्कृष्ट क्षण हुनेछ। यहाँ राताशिला देवताका धामी देख्न सक्नुहुन्छ। रातो वस्त्रले मुहार छोपेर उहाँ सुसज्जित हुनुहुन्छ र उहाँले अब गिर हान्ने भन्ने प्रचलन रहेको छ। गिर भन्नाले छालाको भकुन्डो हुन्छ र उहाँले त्यो छालाको भकुन्डो यानि कि गिर माथिबाट फाल्नुहुनेछ र तलको लहरै भएका मान्छेहरूले चाहिँ त्यो गिरलाई आफ्नो पोल्टामा पार्ने कोसिस गर्नेछन् र त्यसरी हार र जितको एउटा उमङ्ग हुनेछ। हेर्नुहोला। गिर फाल्नका लागि उहाँ तयार हुनुहुन्छ। र गिर फालिसक्नु भएको छ। हेरौँ गिर कता परेको छ र के के हुँदैछ अब। र यो गिर अहिले पूर्व दिशातर्फ लगिसक्नु भएको छ र पूर्वतर्फ भन्नाले राउत पक्षको जित भइसकेको छ। र यो सँगै यसपालिको गौरा पनि यहीँ समापन भएको छ। अब यहाँसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र बाँकी यस्तै भिडियोमा फेरि भेट्दै गरौँला। धन्यवाद, नमस्कार।